여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि मैले चाहिँ तपाईहरुको लागि मिनिङ सिरिजबाट चाहिँ च्याप्टर 45 को सम्पूर्ण मिनिङहरूलाई चाहिँ समावेश गरेर आजको यस भिडियोमा चाहिँ लिएर आएको छु है, जुन चाहिँ तपाईहरुको लागि एकदमै धेरै महत्त्वपूर्ण हुनेछ। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला, ताकि आगामी दिनमा यस्तै खालको नयाँ भिडियो कन्टेन्ट चाहिँ तपाईहरुले देख्न र हेर्न चाहिँ पाउनुहुनेछ है। सो अब हामी ढिला नगरी मिनिङतर्फ अघि बढौँ। सो सबैभन्दा सुरु यहाँ 45 को टपिकमा हेरौँ है। नोङजाकमुल छेबे छ है। नोङजाकमुल छेबे भनेको चाहिँ बालीको चाहिँ उत्पादन अथवा खेतीपाती भनेर चाहिँ बुझिन्छ है। सो अब तल मिनिङतर्फ अघि बढौँ। छन्जाक, छन्जाक भनेको चाहिँ के हो? अघिल्लो बाली। छन्जाक, छन्जाक भनेको के अरे त? अघिल्लो बाली। त्यसै गरी अर्को छ इगद्दो। इगद्दो भनेको यो चिज पनि, के अरे त? इगद्दो भनेको यो चिज पनि। त्यसै गरी अर्को छ यहाँ हेरौँ है, ख्वाल्यान। ख्वाल्यान भनेको के हो त? सम्बन्धित। के हो त? सम्बन्धित। त्यसै गरी अर्को हेरौँ ख्वासु। ख्वासु भनेको के हो त? फलफुल खेती है। ख्वासु भनेको फलफुल खेती। त्यसै गरी अर्को छ छेबे। छेबे भनेको हुर्काउनु। छेबे भनेको चाहिँ हुर्काउनु, बढाउनु, हुर्काउनु। सो त्यसै गरी अर्को हेरौँ सुमाथु फार्म भनेको चाहिँ स्मार्ट फार्म है। सुमाथु फार्म भनेको के अरे त? Smart farm. त्यसै गरी अर्को छ खुम्जी। खुम्जी भनेको निषेध। खुम्जी भनेको चाहिँ निषेध है। त्यसै गरी अर्को छ फिनिल हाउसु भनेको चाहिँ प्लास्टिकको घर, फिनिल हाउस भनिन्छ है। फिनिल हाउसु भनेको फिनिल हाउस टनेलहरू, जहाँ चाहिँ सागसब्जीहरूलाई चाहिँ हुर्काइन्छ है। त्यसै गरी अर्को छ छिजुदे भनेको चाहिँ टेका अथवा खम्बा है। छिजुदे भनेको के अरे? टेका अथवा खम्बा। त्यसै गरी अर्को छ उल्थारीमाङ भनेको चाहिँ यो जालीको बार है। उल्थारीमाङ भनेको जालीको बार। जस्तै अब बारीमा चाहिँ कुखुराहरू अथवा अरू अन्य कुनै चिजहरू चाहिँ बालीभित्र चाहिँ नछिरोस् भनेर छेकिने के हो त? जालीको बार है, जसलाई के भन्छ? उल्थारीमाङ। सो त्यसै गरी अर्को हेरौँ है, सल्छिहादा। सल्छिहादा भनेको के हो त? जडान गर्नुहुन्छ है। यो लगाउनु भए चाहिँ मिस्टेक छ। सल्छिहादा भनेको जडान गर्नुहुन्छ है। त्यसै गरी अर्को छ नोनफात। नोनफात भनेको खेती है। नोनफात भनेको खेती। त्यसै गरी अर्को छ सियासुरुल पुरिदा भनेको छ। सियासुरुल पुरिदा भनेको चाहिँ बिउ छर्नु है, बिउ छर्नु। त्यसै गरी अर्को छ मोफान। मोफान भनेको के हो त? धानको ब्याड। के हो त? मोफान भनेको धानको ब्याड। त्यसै गरी अर्को छ फिरियो। फिरियो भनेको चाहिँ मल है। के हो? मल। त्यसै गरी अर्को हेरौँ साप। साप भनेको के हो त? बेल्चा है। साप भनेको बेल्चा। त्यसै गरी अर्को छ मोने गिरुल हादा भनेको धान रोप्नु है। मोने गिरुल हादा भनेको के हो त? धान रोप्नु। त्यसै गरी अर्को हेरौँ खरुमुल छुदा भनेको चाहिँ मल दिनु अथवा मल चाहिँ छर्नु है। खरुमुल छुदा भनेको के हो त? मल दिनु अथवा मल बारीमा चाहिँ छर्नु। त्यसै गरी अर्को छ होमी। होमी भनेको कुटो है। होमी भनेको कुटो। त्यसै गरी अर्को हेरौँ है, खोकखेङ्गी भनेको चाहिँ गैँती है। खोकखेङ्गी भनेको गैँती। त्यसै गरी अर्को छ खेङउन्गी। खेङउन्गी भनेको ट्र्याक्टर है। यो हाते ट्र्याक्टर, बारी जोत्ने ट्र्याक्टर है। त्यसै गरी अर्को हेरौँ होसु। होसु भनेको पाइप। होसु भनेको पाइप। त्यसै गरी अर्को छ मुरुल थेदा भनेको के हो त? पानी दिनु है। मुरुल थेदा भनेको पानी दिनु। त्यसै गरी अर्को छ तादा। तादा भनेको टिप्नु है। तादा भनेको टिप्नु। सो त्यसै गरी अर्को हेरौँ है, खोछु। खोछु भनेको खोर्सानी। खोछु भनेको खोर्सानी। त्यसै गरी अर्को छ ओइ। ओइ भनेको काँक्रा। ओइ भनेको काँक्रा। त्यसै गरी अर्को छ होबाक। होबाक भनेको के हो त? फर्सी है। होबाक भनेको फर्सी। त्यसै गरी अर्को छ फेछु। फेछु भनेको बन्दा। फेछु भनेको बन्दा है। त्यसै गरी अर्को छ खोगुमा। खोगुमा भनेको सक्खरखण्ड है। खोगुमा भनेको सक्खरखण्ड। त्यसै गरी अर्को हेरौँ है, खाम्जा। खाम्जा भनेको आलु है। खाम्जा भनेको आलु। त्यसै गरी अर्को छ नात। नात भनेको हँसिया। नात भनेको हँसिया। त्यसै गरी अर्को छ पोप्ता। पोप्ता भनेको निकाल्नु है। निकाल्नु अथवा उखाल्नु पनि बुझिन्छ है। झारहरूलाई उखाल्दा पोप्ताको प्रयोग गरिन्छ। त्यसै गरी अर्को हेरौँ खेदा। खेदा भनेको खन्नु अथवा खोस्नु, खन्नु भनौँ न। खेदा भनेको खन्नु। त्यसै गरी अर्को छ खोरानी भनेको चाहिँ हरिण है। खोरानी भनेको हरिण। त्यसै गरी अर्को हेरौँ इप्सागुई भनेको चाहिँ रुखको पात। इप्सागुई भनेको रुखको पात। त्यसै गरी अर्को छ नामुतकाजी भनेको चाहिँ रुखको हाँगा है। नामुतकाजी भनेको रुखको हाँगा। त्यसै गरी अर्को छ फ्यरुल पेदा भनेको चाहिँ धान काट्नु है। फ्यरुल पेदा भनेको धान काट्नु। त्यसै गरी अर्को छ नमजिदा भनेको चाहिँ लड्नु है। नमजिदा भनेको लड्नु। त्यसै गरी अर्को छ छुदा। छुदा भनेको दिनु है। छुदा भनेको दिनु। सो त्यसै गरी अर्को हेरौँ है, फादा। फादा भनेको खन्नु। फादा भनेको खन्नु। त्यसै गरी अर्को छ खरुम। खरुम भनेको कम्पोस्ट मल है। खरुम भनेको कम्पोस्ट मल। त्यसै गरी अर्को छ सिम्दा। सिम्दा भनेको रोप्नु। सिम्दा भनेको रोप्नु। त्यसै गरी अर्को छ मोजोङ, मोजोङ भनेको के हो त? बिरुवा है, मोजोङ भनेको बिरुवा। त्यसै गरी अर्को हेरौँ सासिल, सासिल भनेको वास्तविकता, सासिल भनेको वास्तविकता। सो त्यसै गरी अर्को हेरौँ है, फिरियोरुल ओम्गिदा भनेको चाहिँ मल ओसार्नु, मल चाहिँ ओसार्नु। ओम्गिदा भनेको के हो त? ओसार पोसार गर्नु है। त्यसै गरी अर्को हेरौँ सुरे, सुरे भनेको ठेला, सुरे भनेको ठेला। त्यसै गरी अर्को हेरौँ फिरियो, फिरियो भनेको चाहिँ रासायनिक मल भयो, मल। त्यसै गरी अर्को छ मौदा, मौदा भनेको जम्मा गर्नु, मौदा भनेको जम्मा गर्नु। त्यसै गरी अर्को हेरौँ है, खाम्जारुल खेदा भनेको आलु खन्नु, खाम्जा भनेको के हो त? आलु, खेदा भनेको खन्नु, खाम्जारुल खेदा भनेको आलु खन्नु है। त्यसै गरी अर्को हेरौँ अङमाङिदा भनेको चाहिँ लथालिङ्ग हुनु है, अङमाङिदा भनेको लथालिङ्ग हुनु। त्यसै गरी अर्को छ यल्मे, यल्मे भनेको फलफुल है, अथवा फल भनौँ न, यल्मे भनेको फलफुल भनिन्छ है, फल। त्यसै गरी अर्को हेरौँ थुनथुन हादा भनेको चाहिँ बलियो हुनु, थुनथुन हादा भनेको बलियो हुनु। त्यसै गरी अर्को छ मोनेगी भनेको चाहिँ धान रोपाइ है, मोनेगी भनेको चाहिँ धान रोपाइ। त्यसै गरी अर्को छ फोङ्जीरुल सुई उदा भनेको चाहिँ कभर ढाक्नु है, कभर ढाक्नु। त्यसै गरी अर्को हेरौँ है, मासुखुरुल सुदा भनेको मास्क लगाउनु भयो, मासुखुरुल सुदा भनेको मास्क लगाउनु। त्यसै गरी अर्को छ छाङ्गाबुल किदा भनेको पन्जा लगाउनु, छाङ्गाबुल किदा भनेको पन्जा लगाउनु। त्यसै गरी अर्को छ सुवा खादा भनेको, सुवा खादा भनेको यो टिप्नु भित्राउनु भन्छ, यो अन्न बालीलाई चाहिँ भित्राउनुलाई चाहिँ के भन्छ त? सुवा खादा भन्छ है, अथवा टिप्नु भित्राउनु। त्यसै गरी अर्को छ नुङ यागुल पुरिदा भनेको अब कृषि औषधि चाहिँ छर्नु है, औषधिहरू चाहिँ बालीहरूमा छर्नु। त्यसै गरी अर्को छ येछोगी भनेको चाहिँ यो झार काट्ने मेसिन है, येछोगी भनेको झारहरूलाई चाहिँ काट्ने मेसिन। त्यसै गरी अर्को हेरौँ है, छाप्छो रुल छेग हादा भनेको झार हटाउनु है, छाप्छो रुल छेग हादा भनेको झारलाई चाहिँ हटाउनु। त्यसै गरी अर्को छ नारुदा, नारुदा भनेको ओसार्नु, नारुदा भनेको ओसार्नु। त्यसै गरी अर्को हेरौँ है, थुरगे सित्ता भनेको ट्रकमा चाहिँ लोड गर्नु है, थुरगे सित्ता भनेको ट्रकमा लोड गर्नु। त्यसै गरी अर्को हेरौँ साङ्जाए थाम्दा भनेको चाहिँ कार्टुनमा राख्नु है, साङ्जाए थाम्दा भनेको कार्टुनमा राख्नु। त्यसै गरी अर्को हेरौँ सालचाक, सालचाक भनेको चाहिँ अलिकति, सालचाक भनेको के हो त? अलिकति। सो त्यसै गरी अर्को हेरौँ फोक्सुङ आ भनेको चाहिँ आरु बखडा है, फोक्सुङ आ भनेको के त? आरु बखडा। त्यसै गरी अर्को हेरौँ खाम, खाम भनेको चाहिँ हलुवा बेद है, खाम भनेको हलुवा बेद। त्यसै गरी अर्को छ ख्युल, ख्युल भनेको चाहिँ सुन्तला है, यो जुनार भनिन्छ यसलाई, जुनार टाइपको सुन्तला। त्यसै गरी अर्को छ इक्ता, इक्ता भनेको पाक्नु है, इक्ता भनेको पाक्नु। त्यसै गरी अर्को छ फ्यनादा, फ्यनादा भनेको परिवर्तन हुनु है, फ्यनादा भनेको परिवर्तन हुनु। त्यसै गरी अर्को हेरौँ है, सोन्जा गुगी नाम्दा भनेको चाहिँ हातको डाम बस्नु, हातमा चाहिँ डाम बस्नु, हातको डाम बस्नु। सोन्जा गुगी के त? नाम्दा, हातको डाम बस्नु। त्यसै गरी अर्को छ थाम्दा, थाम्दा भनेको चाहिँ राख्नु हाल्नु, थाम्दा भनेको राख्नु हाल्नु। त्यसै गरी अर्को छ फत्ता, फत्ता भनेको खोल्नु है, फत्ता भनेको खोल्नु। त्यसै गरी अर्को छ छाप्छो, छाप्छो भनेको झार है, छाप्छो भनेको झार। त्यसै गरी अर्को छ खिप्ता, खिप्ता भनेको गहिरो हुनु, खिप्ता भनेको गहिरो हुनु है। त्यसै गरी अर्को हेरौँ फुल्लियो आधा भनेको चाहिँ अब वर्गीकरण गर्नु, छुट्याउनु भनिन्छ है, फुल्लियो आधा भनेको वर्गीकरण गर्नु, छुट्याउनु। त्यसै गरी अर्को छ किदा, किदा भनेको घुसार्नु, किदा भनेको घुसार्नु। त्यसै गरी अर्को छ खमुनसेक भनेको चाहिँ कालो रङ, खमुनसेक भनेको कालो रङ। त्यसै गरी अर्को छ छङ्बो थोङसिन भनेको चाहिँ सूचना तथा सञ्चार है, छङ्बो थोङसिन भनेको सूचना तथा सञ्चार। त्यसै गरी अर्को छ खिसुल, खिसुल भनेको प्राविधिक सिप है, प्राविधिक सिप। त्यसै गरी अर्को हेरौँ है, छम्मो खादा भनेको चाहिँ जोड्नु अथवा कलमी गर्नु है, बिरुवाहरूलाई जोड्ने अथवा कलमी गर्ने। त्यसै गरी अर्को हेरौँ युयुलजग भनेको चाहिँ प्रभावकारी, युयुलजग भनेको प्रभावकारी। त्यसै गरी अर्को छ ख्वाली आधा भनेको चाहिँ रेखदेख गर्नु, ख्वाली आधा भनेको रेखदेख गर्नु। त्यसै गरी अर्को छ सिसुथेम भनेको सिस्टम है, प्रणाली, सिसुथेम भनेको सिस्टम प्रणाली। त्यसै गरी अर्को छ सेङसानसङ भनेको चाहिँ उत्पादन क्षमता है, सेङसानसन भनेको के त? उत्पादन क्षमता। सो त्यसै गरी अर्को हेरौँ याङसाङ सिकिदा भनेको चाहिँ सुधार गर्नु है, याङसाङ सिकिदा भनेको सुधार गर्नु। त्यसै गरी अर्को छ नोदोङर्यक भनेको चाहिँ श्रम शक्ति, नोदोङर्यक भनेको श्रम शक्ति। त्यसै गरी अर्को छ छलगाम हादा भनेको चाहिँ कटौती गर्नु अथवा बचत गर्नु पनि भनिन्छ है, कटौती गर्नु नै के हो त? बचत गर्नु है, छलगाम हादा भनेको। त्यसै गरी अर्को छ छिनवानग्यङ भनेको चाहिँ वातावरण मैत्री, छिनवानग्यङ भनेको के हो त? वातावरण मैत्री। र त्यसै गरी अर्को छ थोम, थोम भनेको चाहिँ सहयोग है, थोम भनेको सहयोग।
त्यसै गरी अर्को हेरौँ है, छुमोक फात्ता भनेको चाहिँ ध्यान खिच्नु है। छुमोक फात्ता भनेको ध्यान खिच्नु, आफूतिर चाहिँ ध्यान खिच्नु है, माया पाउनु पनि भनिन्छ। त्यसै गरी अर्को छ सङजाङ। सङजाङ भनेको विकास है, सङजाङ भनेको विकास। त्यसै गरी अर्को छ विहाय भनेको चाहिँ निमित्त, को लागि भनिन्छ है, विहाय भनेको चाहिँ। त्यसै गरी अर्को छ छोगन। छोगन भनेको शर्त, नीति पनि भन्दो रहेछ, शर्त भनिन्छ है छोगन भनेको। त्यसै गरी अर्को छ छोएजक वाहादा भनेको अनुकूल बनाउनु है। के अरे त? छोएजक वाहादा भनेको अनुकूल बनाउनु है। त्यसै गरी अर्को हेरौँ, फिक थेइथा भनेको चाहिँ के हो त? बिग डाटा है। फिक थेइथा भनेको के हो त? Big data. त्यसै गरी अर्को छ इन्गोङ जिनुङ भनेको चाहिँ के हो त? कृत्रिम मानव अर्थात् एआई भनेर भनिन्छ है, इन्गोङ जिनुङ। त्यसै गरी अर्को छ खातुन। खातुन भनेको जस्तै भयो, खातुन भनेको जस्तै। त्यसै गरी अर्को छ सुवाक रियङ भनेको चाहिँ भित्र्याउने दर, मात्रा। त्यसै गरी अर्को छ फुमजिल भनेको चाहिँ गुणस्तर है, फुमजिल भनेको गुणस्तर। सो त्यसै गरी अर्को हेरौँ है, ह्याङसाङ सिकिदा भनेको यो सुधार्नु भएको, ह्याङसाङ सिकिदा भनेको सुधार्नु। त्यसै गरी अर्को छ छावन। छावन भनेको प्राकृतिक स्रोत है, प्राकृतिक स्रोत। त्यसै गरी अर्को छ युलजग भनेको प्रभावकारी, युलजग भनेको प्रभावकारी। त्यसै गरी अर्को छ फुन्या। फुन्या भनेको क्षेत्र है, फुन्या भनेको क्षेत्र। त्यसै गरी अर्को छ पारुगे। पारुगे भनेको छिट्टो गरी अथवा छिट्टो है, पारुगे भनेको छिट्टो गरी अथवा छिट्टो। सो त्यसै गरी अर्को हेरौँ, हाङ्गुक छङ्बु भनेको कोरियन सरकार, छङ्बु भनेको सरकार है। त्यसै गरी अर्को छ इन्सिक हादा भनेको जान्नु, सिक्नु है। इन्सिक हादा भनेको के त? जान्नु, सिक्नु। त्यसै गरी अर्को छ थायाङहान भनेको विभिन्न, थायाङहान भनेको विभिन्न। त्यसै गरी अर्को छ फोगुप। फोगुप भनेको वितरण है, फोगुप भनेको वितरण। त्यसै गरी अर्को छ फाल्जन। फाल्जन भनेको विकास है, फाल्जन भनेको विकास। सो त्यसै गरी अर्को हेरौँ है, वाक्ते थोइदा भनेको चाहिँ फैलिनु अथवा विस्तार गर्नु भनिन्छ है, वाक्ते थोइदा भनेको। त्यसै गरी अर्को छ फ्योयन। फ्योयन भनेको चाहिँ अभिव्यक्ति है, अभिव्यक्ति। त्यसै गरी अर्को छ यङयाङबुन भनेको चाहिँ पौष्टिक तत्त्व, यङयाङबुन भनेको के हो त? पौष्टिक तत्त्व। त्यसै गरी अर्को छ छाकमुल। छाकमुल भनेको वनस्पति है, छाकमुल भनेको वनस्पति। त्यसै गरी अर्को छ सियात। सियात भनेको बिउ है, सियात भनेको बिउ। सो त्यसै गरी अर्को छ सामछेसो भनेको चाहिँ सलाद सब्जी है, सामछेसो भनेको सलाद सब्जी। त्यसै गरी अर्को छ हेक्सिम। हेक्सिम भनेको मुख्य है, हेक्सिम भनेको मुख्य। त्यसै गरी अर्को छ फाङसिक। फाङसिक भनेको तरिका, विधि है, फाङसिक भनेको तरिका, विधि। त्यसै गरी अर्को छ छोगन। छोगन भनेको शर्त, छोगन भनेको शर्त। त्यसै गरी अर्को छ छङ्बुएस भनेको सरकारबाट है, छङ्बु भनेको सरकार हो, एसले बाट जनाए है, छङ्बुएस भनेको सरकारबाट। सो आजको हाम्रो च्याप्टर 45 को मिनिङ चाहिँ सबै यति नै रहेको छ। सो तपाईहरुले यसलाई चाहिँ मजासँगले कण्ठ गर्नुहोला, नोट गर्नुहोला। र यदि तपाईहरुलाई यो मिनिङ सिरिजको भिडियोहरू चाहिँ मन परिरहेको छ भने आफ्ना साथीहरूलाई पनि यो भिडियो चाहिँ रिकमेन्ड गर्नुहोला, सेयर गर्नुहोला, ताकि उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ है। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।